Hello friends, welcome to my YouTube channel. आज चाहिँ cash flow statement under direct method question number 49 solve गर्छौँ। क्वेसन तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ, स्क्रिनसट लिनुहोला। ल फर्मेटमा जान्छौँ, पार्टिकुलर, डिटेल, एमाउन्ट। अब ए नम्बर लेख्नुहोला, cash flow from operating activities. Cash flow from operating एक्टिभिटिजमा तपाई 1 मा लेख्नुहोला cash collection from customer. Cash collection from कस्टमरमा तपाई सेल्स एन्ट्री गर्नुहुन्छ, राइट? यहाँ सेल्स लेख्नुहोला। अब तपाई क्वेसनमा हेर्नु, सेल्स कति छ? 16 लाख, ठिक छ, प्लसमा लेख्नुहोला। अब डेप्टर हेर्छौँ, 2064 सालमा 3 लाख, 2065 सालमा 2 लाख, 3 लाखबाट 2 लाख हुँदैछ, कतिले चाहिँ डिक्रिज हुँदैछ? 1 लाख। डिक्रिज हुन्छ भने जोड्नुहोला, यहाँ 16 लाख प्लसमा लेख्छौँ। अब decrease in debtors, decrease in debtors 1 lakh, ठिक छ। अब यसले क्लोज गरिदिनु होला, कति हुन्छ? 17 लाख प्लसमा। अब 2 नम्बरमा cash pay to suppliers. Cash pay to सप्लायरमा तपाईँ के एन्ट्री गर्नुहुन्छ? Cost of goods sold, cost of goods sold. Cost of goods sold सधैँ केमा लेख्नुहुन्छ? माइनसमा। अब कस्ट अफ गुड्स सोल्ड कति छ? 11 लाख, त माइनसमा लेख्नु होला। अब हेर्नु क्रेडिटर्स छ 2 लाखबाट 2064 सालमा 2 लाख छ, 2065 सालमा 3 लाख छ, 2 लाखबाट 3 लाख हुँदैछ, यो चाहिँ इन्क्रिज हुँदैछ कतिले? 1 लाखले। अब बिल्स पेबल हेर्छौँ, 2064 सालमा 1 लाख, 2065 सालमा 80,000, 1 लाखबाट 80,000 हुन्छ, यो चाहिँ डिक्रिज हुँदैछ कतिले? 20,000ले। अब इन्भेन्टोरिज हेर्छौँ, 2064 सालमा 1 लाख, 2065 सालमा 2 लाख, 1 लाखबाट 2 लाख हुँदैछ, यो पनि इन्क्रिज हुन्छ, यो इन्क्रिज हुन्छ घटाउनु होला। यो चाहिँ डिक्रिज हुँदैछ बिल्स पेबल, यो पनि घटाउनु होला, ठिक छ। ल क्रेडिटर्स कतिले इन्क्रिज हुँदैछ? 1 लाखले। यो कति थियो? 11 लाख, माइनसमा लेख्नु होला। अब क्रेडिटर इन्क्रिज हुँदै थियो 1 लाखले, इन्क्रिज इन क्रेडिटर्स 1 लाखले, यो चाहिँ जोड्नु होला।
अब बिल्स पेबल कतिले चाहिँ डिक्रिज हुँदै थियो? 1 लाखबाट 80,000, 20,000ले डिक्रिज हुँदै थियो। डिक्रिज हुन्छ भने घटाइदिनु होला। डिक्रिज इन बिल्स पेबल कतिले? 20,000ले माइनस गर्नु होला। अब इन्भेन्टोरिज थियो, इन्भेन्टोरिज तपाईको 1 लाखबाट 2 लाख हुँदै थियो, इन्क्रिज हुँदै थियो 1 लाखबाट, ठिक छ। इन्क्रिज हुन्छ भने घटाइदिनु होला। इन्क्रिज इन इन्भेन्टोरिज 1 लाख माइनस गर्नुहोला। अब क्यालकुलेसन गर्नु त, यो प्लसमा को 1 लाख, यो माइनस 1 लाख घटाउनु चाहिँ 0 भइहाल्छ। यो माइनसमा रहेको 20,000, यो रहेको 11 लाख, त तपाईँ माइनस माइनस जोड्नु होला। यहाँ लेख्नु 11,20,000, ठिक छ, 11,20,000, ठिक छ, माइनसमा लेख्नु होला। अब 3 नम्बरमा आउनु होला, Cash paid to employees and others. Cash paid to employees others तपाई के एन्ट्री गर्नुहुन्छ? अपरेटिङ एक्सपेन्सेस, ठिक छ। यहाँ हेर्नु त, अपरेटिङ एक्सपेन्सेस कति छ? 2.5 लाख, तर इन्क्लुडिङ डेप्रिसिएसन 50,000 एन्ड इन्ट्रेस्ट पेड दिएको छ 20,000, ठिक छ। अब के गर्छ, 2.5 लाखमा डेप्रिसिएसन चाहिँ त्यसैमा छ, इन्ट्रेस्ट पेड त्यसैमा छ, ठिक छ। अब 2.5 लाखबाट 70,000 घटाइदिनु होला, ठिक छ। अब यो 50 50 घटाइदिनु, ठिक छ। अब 2 लाखबाट 20,000 घटाउनु 1,80,000, ठिक छ। अब तपाई अपरेटिङ एक्सपेन्सेस कति भयो? यहाँ अझ केही छैन त, छैन, 1,80,000, ठिक छ। अपरेटिङ एक्सपेन्सेस 1,80,000 सधैँ माइनसमा। अब एउटा चाहिँ दिएको छ, तपाई यहाँ पनि डिटेल्समा पनि लेख्न सक्नुहुन्छ। यहाँ लेख्नुहुन्छ तपाई त रियल एमाउन्ट चाहिँ घटाउनुहुन्छ यहाँबाट, यहाँ चाहिँ लेख्नुहुन्छ नजर चाहिँ पर्छ, ध्यान पर्छ, यहाँ लेख्नु होला माइनस 1,80,000। अब 4 नम्बरमा इन्ट्रेस्ट पेड कति थियो? 20,000। एउटा ट्रान्ज्याक्सन चाहिँ छ 20,000 माइनसमा सधैँ, ठिक छ। ट्याक्स पेड, सरी 5 नम्बरमा ट्याक्स पेड, ट्याक्स पेड दिएको छ, हेर्नु त दिएको छैन। ल दिएको छैन भने डेस दिएर छान्नुहोला। अब यहाँ लेख्नु net cash flow from operating activities। अब क्यालकुलेसन गर्नु त 17 लाखबाट माइनस गर्नु 11,20,000, ठिक छ, माइनस 2 लाख, 3,80,000, 3,80,000 प्लसमा, ठिक छ, 3,80,000 प्लसमा। अब यसले बोल्ड गरिदिन्छु। अब बी नम्बरमा आउनु, Cash flow from investing activities, cash flow from investing activities, ठिक छ। के के एन्ट्री गर्नुहुन्छ हेर्नु त। मेसिनरी छ 2064 सालमा 12 लाख, 2065 सालमा 16 लाख। अब यसको इफेक्ट हेर्छौँ, एडिसनल इन्फर्मेसनमा छ कि छैन, ठिक छ। ओ my God, यहाँ दिएको छ A machinery costing 40,000 was sold for 60,000। और 40,000 को मसिनरी 60,000 मा बेचेछ, कति प्रफिट लिएर बेचेछ? 20,000। तपाई यो 40,000 एन्ट्री नगरेर यो 60,000 एमाउन्ट एन्ट्री गर्नुहोला। Another machinery 6 lakh was purchase for the year. अब मसिनरी किनेको छ अर्को, यो चाहिँ माइनस 6 लाख प्लसमा 60,000। अब यो मसिनरीको एन्ट्री हुँदैन किनकि यसको इफेक्टहरू दिएको छ कहाँ? एडिसनल इन्फर्मेसनमा। तपाईँ यहाँ एन्ट्री गर्नु पर्चेज अफ मेसिनरी कति छ? 6 लाख माइनसमा sold of machinery at profit कति? 60,000 को मसिनरी कतिमा बेचेछ? 40,000 को मसिनरी कतिमा बेचेछ? 60,000 मा। यहाँ 60,000 लेख्नु होला। अब यसमा कुनै ट्रान्जेक्सन अब दिएको छैन यसको रिलेटेड। अब 6 लाखबाट 60,000 घटाइदिनु होला त माइनसमा आउँछ 5,40,000, 5,40,000। अब यहाँ लेख्नु होला net cash flow from investing activities कति? 5,40,000। अब यसले पनि बोल्ड गरिदिन्छु। अब सी नम्बरमा तपाईँ यहाँ सी लेख्नु, cash flow from financing activities. Cash flow from financing एक्टिभिटिजमा के के एन्ट्री हुन्छ, ठिक छ। अब हेर्नु त, मसिनरीको एन्ट्री भयो, इन्भेन्टोरिजको भयो, डेप्टर्सको भयो, सेयर क्यापिटल रहेको छ, सेयर प्रिमियम रहेको छ, डेबेन्चर रहेको छ। रिटेन्ड अर्निङको कहिले पनि एन्ट्री हुँदैन, ठिक छ। अब हेर्नु त, सेयर क्यापिटल 2064 सालमा 10 लाख, 2065 सालमा 12 लाख, 10 लाखबाट 12 लाख कति हुँदैछ, कतिले इन्क्रिज हुँदैछ, 2 लाखले। अब सेयर प्रिमियम हेर्छौँ, 2064 सालमा 1 लाख, 2065 सालमा 1,20,000, 1 लाखबाट 1,20,000 हुँदैछ, कतिले चाहिँ यो पनि इन्क्रिज हुँदैछ, 20,000ले। डेबेन्चर हेर्छौँ, 2064 सालमा 2 लाख, 2065 सालमा 1 लाख, 2 लाखबाट 1 लाख हुँदैछ, यो चाहिँ कतिले डिक्रिज हुँदैछ, 1 लाखले। ल अब एन्ट्री गर्छौँ। अब डिभिडेन्ड डिस्ट्रिब्युसन छ 60,000, त्यो सधैँ माइनसमा लेख्नु होला, ठिक छ। यहाँ लेख्नु इस्यु अफ सेयर क्यापिटल 10 लाखबाट 12 लाख हुँदैछ, कतिले चाहिँ इन्क्रिज हुँदैछ, 2 लाखले जोड्नु होला। अब सेयर प्रिमियम इन्क्रिज हुँदैछ 1 लाखबाट 1,20,000, कतिले, 20,000ले, यहाँ लेख्नु होला इन्क्रिज इन सेयर प्रिमियम कतिले, 20,000ले, ठिक छ। अब डेबेन्चर थियो 2 लाखबाट 1 लाख हुँदैछ, तपाईँ क्वेसनमा हेर्नुभएको होला, यहाँ रेडेम्सन लेख्नु, रेडेम्सन अफ डेबेन्चर कतिले, 2 लाखबाट 1 लाख हुँदैछ, 1 लाखबाट डिक्रिज हुँदैथ्यो, तपाईँ माइनसमा लेख्नु होला 1 लाख। अब डिभिडेन्ड पेड छ, त्यो सधैँ त माइनसैमा लेख्नुहुन्छ, डिभिडेन्ड पेड कति थियो माइनसमा 60,000, ठिक छ, 60,000 माइनसमा लेख्नु होला। अब क्यालकुलेसन गर्नु त माइनस जोड्नु 1 लाख माइनस 60,000 जोड्नु त 1,60,000। अब 2 लाखबाट 1,60,000 घटाउनुहुन्छ कति हुन्छ, 40,000, ठिक छ। 40,000 प्लसमा 20,000 यो प्लसमा जोड्नुहुन्छ कति हुन्छ, 60,000। त 60,000 60,000 प्लसमा लेख्नु होला। अब यहाँ लेख्नु net cash flow from financing activities कति, 60,000 प्लसमा। अब यसले पनि बोल्ड गर्छौँ। अब यहाँ लेख्नु Net change in cash, A plus B plus C, A plus B को A plus B plus C हेर्नु त कति छ, सी को 60,000 प्लसमा छ। अब क्यालकुलेसन गर्छौँ, 3,80,000 माइनस 5,40,000 प्लस 60,000, 1 लाख माइनसमा हुन्छ, ठिक छ, माइनसमा 1 लाख। अब तपाईँ यहाँ लेख्नु होला opening cash balance. Opening cash balance तपाईँ हेर्नुभएको होला 2 लाख छ, एकचोटि अझ हेर्नु होला 2 लाख छ। हेर्नु त 2064 साल क्यासको ब्यालेन्स कति छ, 2 लाख। तपाईँ यहाँ 2 लाख लेख्नु होला प्लसमा सधैँ। अब घटाउनु त कति आउँछ, 1 लाख आउँछ। यहाँ लेख्नु क्लोजिङ क्यास ब्यालेन्स, 2 लाखबाट 1 लाख घटाउनु 1 लाख आउँछ प्लसमा, किनकि प्लसको साइन बढी छ। अब यहाँ मिलाउनु होला क्लोजिङ क्यास ब्यालेन्सको एन्सर यहाँ छ 2065 सालको स्टेटमा रहेको क्यासको क्लोजिङ एन्सर इक्वल आएको छ भने बनाएको हिसाब चाहिँ राइट छ। अब तपाईँ स्क्रिनसट लिनु होला। ल, भिडियो कस्तो लाग्यो कमेन्टमा गर्नुहोला। भिडियोलाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला। Thank you.